पिङ्गला रसाइली, म चाहिँ नेपालटार माविमा पढाउँछु र यो शिक्षाको विषयभन्दा पनि म स्थानीय भएकोले गर्दाखेरि एउटा प्रश्न या जानकारी गराउन चाहन्छु। र गत वर्ष चाहिँ यो हिमालयन साङ्ग्रिला जाने बाटो चाहिँ बनेको थियो, जुन चाहिँ त्यहाँ चाहिँ ग्राभेल भएको थियो र त्यहाँ चाहिँ ग्राभेल चाहिँ अब त्यो असोज 18 गतेको पानीले चाहिँ अलिकति त्यहाँ चाहिँ आधी बाटो नै अलिकति लगेको छ, जहाँ चाहिँ त्यहाँ मेरो घर छेउमै हो। र त्यो बाढीले चाहिँ अब अलिकति असर पुर्याएको छ, गाडी हिँड्नलाई पनि त्यहाँ समस्या नै छ। र त्यहाँ अब स्थानीयवासीले अब यहाँ हामी छौँ कतिपय, र त्यहाँ के कति चासो छ, के कति कुरा भयो त्यो त मलाई थाहा भएन। र अर्को कुरा चाहिँ म के अवगत गराउन चाहन्छु भने त्यहाँनिर चाहिँ अब स्थानीय जस्तो 6 घर जति छन् त्यहाँ चाहिँ त्यो 6वटा घरमा चाहिँ अब त्यहाँ अगाडि ग्राभेल हुँदाखेरि अब यस्तो बाटो बन्दैछ, यस्तो हुँदैछ भन्ने कुरा पनि स्थानीयलाई खासै थाहा भएन। र त्यहाँ बाटो बनेको छ तर कस्तो भन्दाखेरि नाली बेगरको बाटो बनेको छ, त्यसले गर्दा चाहिँ त्यहाँको स्थानीयलाई चाहिँ अलिकति समस्या भएको छ। पानी यो अब बर्खायाममा चाहिँ पानीहरू जमेर चाहिँ त्यहाँ पानी भेला हुन्छ। र अर्को कुरा चाहिँ त्यहाँ 2-3वटा घरमा चाहिँ घरहरूमै फोहोरहरू निस्किन्छ र ढलको व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ स्थानीयमा चाहिँ अब त्यो ढलहरू जमेर फोहोरहरू जमेर चाहिँ त्यहाँ चाहिँ समस्या भइरहेको छ। र यो समस्यालाई चाहिँ त्यहाँको स्थानीय वासीहरूलाई चाहिँ भेला पारेर चाहिँ अब त्यहाँ सरसल्लाह गरेर चाहिँ त्यहाँ उक्त समस्याहरूलाई चाहिँ त्यो फोहोरहरूलाई चाहिँ व्यवस्था गरिदिने, त्यो नालीहरूलाई चाहिँ कुन तरिकाले हुन्छ सानो भए पनि नालीको व्यवस्था गरिदिने व्यवस्था चाहिँ वडाध्यक्षसम्म पुगोस् र उक्त समस्यालाई समाधान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो मेरो जानकारी भनौँ।